बालेनलाई अब कसरी जेल हाल्ने भन्ने किसिमको एक किसिमको त्यो त्यहाँ बैठक अथवा तयारी पनि भइरहेको भन्ने कुराहरू आइरहेको छ क्या।
तयारी
यदि बालेन शाहलाई यो केसमा के जेल हाल्न सक्लान्?
हो। यो जेल हाल्नु भनेको मृत्यु बोलाउनु हो। बालेनलाई जेल हाल्नु भनेको आफ्नो मृत्यु बोलाउनु हो।
उल्टै मृत्यु बोलाउनु हो?
यी दलहरूको मृत्यु त्यहीँबाट सुरु हुन्छ, त्यही कदमबाट सुरु हुन्छ। यसमा दुई मत छैन।
के भन्दै हुनुहुन्छ तपाईँ? यो
हो त, यसरी जनता अरिङ्गाल जस्तो खनिनेवाला छन्, यसरी खनिन्छन् कि यिनीहरू चाहिँ यिनीहरूको साफ साफ तस नस हुन्छ। बालेनले पार्टी खोलिदियो र देशभरि उठाइदियो भने यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू कोही पनि रहनेवाला छैनन्, पत्ता साफ हुन्छ।
पत्ता साफै हुन्छ। दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाका छोरा सम्भव सिरुवा र रवि लामिछाने बिचको यति बेला भनौँ न एक किसिमको जुवारी चलिरहेको छ। एउटाले एउटालाई आरोप दिने, अर्कोले अर्कोलाई आरोप दिने। आज यसै विषयमा कुराकानी गर्नेछौँ। जसरी अहिले पछिल्लो समय तपाईँले सरस्वती हेर्दाखेरि सम्भव सिरुवाले लगाएका आरोप, जो सहकारी प्रकरणमा रवि लामिछानेले मेरो समाचार नलेखिदिनु भनेर आग्रह गर्नुभयो र रिक्वेस्ट गर्नुभयो, बार्गेनिङका कुरा गर्नुभयो भनिरहेका छन् नि, त्यो यति तथ्य प्रमाणले बोलिरहेका छन् अथवा उनी के आधारमा चाहिँ बोलिरहेका होला?
धन्यवाद प्रश्नको लागि। अब यो विषय चाहिँ बडा संवेदनशील विषय हो। एउटा मिडिया हाउस जसको चरित्र संदिग्ध छ, जो चाहिँ तपाईँको चाहिँ बारम्बार नेपाली समाजमा, नेपाली राजनीतिमा, नेपाली आर्थिक क्षेत्रमा तपाईँको चाहिँ विवादित, मैले यो यसकारण प्रयोग गरेँ कि कान्तिपुरको विषयमा नेपालमा निकै तपाईँको चाहिँ यसको विषयमा कुराहरू हुन्छन्। यसले चाहिँ राज्य सत्तालाई चाहिँ विभिन्न किसिमले ब्ल्याकमेलिङ गर्ने र तपाईँको चाहिँ एउटा ब्ल्याकमेलिङ गरेर अगाडि बढ्दै गएको चाहिँ यो चर्चामा आएको विषय हो। तपाईँको चाहिँ अझै सुमार्गीकै केसमा तपाईँ थाहा पाउनुहुन्छ, त्यो लगायत धेरै केसमा, बुझ्नु भएन, यो चर्चामा चाहिँ आइरहेको थियो। र यतिखेर चाहिँ अब प्रमाण के छ उनीसँग त्यो हामीलाई थाहा हुने कुरा भएन। तर म के भन्छु भन्नुहोला भने यो चाहिँ तपाईँको दुईटा अपराधी जगतको चाहिँ एउटा छदम तपाईँको, बुझ्नु भएन, युद्ध जस्तो मलाई लाग्दछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ। जसरी कान्तिपुरका अध्यक्ष कैलाश सिरुवालाई केही समय अगाडि कित्ते नागरिकता कित्तेमा चाहिँ उनीलाई पक्राउ गरेर अनुसन्धान गरियो र हिरासतमा पनि राखियो। त्यसकै अथवा भनौँ न कैलाश सिरुवा जो सम्भव सिरुवाका बुबा हुन्, आफ्नो बुबालाई पक्राउ गरिसके पछाडि यो रिस अथवा आक्रोश व्यक्त गरेका हुन सक्छन् या के हुनसक्छ?
अब यता हेर्नुहोस्, अब के छ भन्नुहोला भने कैलाश सिरुवाको नागरिकता अब दाजुहरूको चाहिँ अङ्गीकृत, उसको चाहिँ वंशज छ, बुझ्नु भएन। बुवाले चाहिँ तपाईँको चाहिँ अङ्गीकृतको नागरिकता लिइसकेपछि पनि जन्मसिद्ध नागरिकता हुन्छ, वंशजको नागरिकता हुँदैन। त्यस कारण त्यो नागरिकता लिएको प्रकृति नै तपाईँको चाहिँ गलत छ। पछि नागरिकता दिने मान्छेहरूसँगै बसेर यिनले चाहिँ व्यापार पार्टनरसिपहरू गरेको पनि हामीसँग हाम्रो अगाडि आइरहेको छ, बुझ्नु भएन। त्यसले गर्दाखेरि सम्भव सिरोयाले जसरी दाबी गरिरहेको छ कि हामी चाहिँ तपाईँको एकदम पवित्र छौँ, हामी पवित्र पत्रकार हौँ, हाम्रो चाहिँ संस्था चाहिँ पवित्र छ भन्ने कुरा होइन। म त के भन्छु भने कैलाश सिरोयाको सम्पत्ति जाँच गरौँ नि त, उसको आय स्रोत के हो। हाम्रै अगाडि हिजो जनकपुरमा कुन अवस्था थियो होइन, र यति चाँडो उनले के चाहिँ उद्योग गरे अरू, र यत्रो एउटा चाहिँ तपाईँको साम्राज्य जो उनले बनाइरहेका छन्
यहाँ त सरस्वती हेर्ने हो भने त आदि नेपाल कैलाश सिरुवाकै नाममा जस्तो देखियो। यहाँ उनी पक्राउ पर्दा नि ठुल्ठुला सांसदहरू त्यहाँ भेट्न गएका अवस्था छन्।
जस्तो अवस्था छ होइन, हरेक चाहिँ तपाईँको संस्थाहरूमा हो। त्यसले गर्दा उनको सम्पत्ति जाँच दिने हो भने उनको वास्तविक हैसियत के हो, उनको जो खास अनुहार के हो त्यो चाहिँ जनसमक्ष आउँछ। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम हो। तर यहाँनिर के छ भने रविले पनि यो कुरा गर्न सक्ने अवस्था छैन, किनभने रवि आफू पनि तपाईँको गतिलो मान्छे होइन हो, एउटा प्रखर वक्ता हो। उनले चाहिँ तपाईँको चाहिँ न्युज 24 मा हुँदाखेरि सिधा कुरा जनतासँग भनेर चाहिँ एउटा जनताका कुराहरू बाहिर ल्याएको हो, त्यो उनको पक्ष एउटा चाहिँ राम्रो पक्ष छ। तर उनले त्यसको आडमा उनले चाहिँ जुन किसिमको एउटा सहकारी लगायत धेरै ठाउँमा, बुझ्नु भएन, उनको चाहिँ अपचलनहरू प्रशस्त मात्रामा देखिन्छ र त्यो पछि सिद्ध हुने अवस्था पनि छ। तर उनले चाहिँ एउटा त्यत्रो आक्षेप आइसकेपछि जसरी गृहमन्त्री पदमा जसरी उनी एउटा लाचार भएर अनैतिक भएर बसिरहेका छन्, त्यो प्रश्न पनि सँगसँगै छ। र मलाई के लाग्छ भने सिरोहीले के देखिरहेको छ भने रविको चाहिँ त्यो जुन आधारहरू छ नि, कमजोर आधारहरू, त्यसलाई पछाएर यसलाई ढाल्न सकिन्छ सहिलेसँग भनेर उसले जसरी उसले बोलेको छ त्यो चाहिँ के हो भने उसको कमजोर अवस्थालाई चाहिँ यही बेलामा फाइदा लिने हो भनेर अवसरको खोजी भन्छु कि म, त्यो मौकाको खोजीले चाहिँ गरेको हो। तर अपराधीको दृष्टिकोण, अपराधको दृष्टिकोणले हेर्ने हो भने रवि लामिछाने भन्दा पनि सिरोहिया अझै ठुलो अपराधको श्रृङ्खलामा गाँसिएको हामीले देखिरहेका छौँ।
तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय जुन कान्तिपुर र रवि लामिछाने अथवा बाह्र भाइको कुरा गरिरहँदाखेरि कान्तिपुरको पक्षमा एउटा दरिलो खम्बा बनेर यति बेला चाहिँ ऋषि धमला पनि उभिएका छन्, कारण के हुनसक्छ?
अब यो चाहिँ मौसेरा मौसेरा भाइ भनेर हिन्दीमा चलन छ होइन। अब उनीहरूको एउटा के छ भने 12 भाइ भनेर त रविले भनेकै थियो नि। अब 12 भाइहरूको एउटा आफ्नो साम्राज्य थियो, बुझ्नु भएन। उनीहरू यति ठुलो भएको थिए कि उनीहरू राज्यलाई ब्ल्याकमेलिङ गर्न सक्ने अवस्थामा भएको थिए। उनीहरू अन्तर्राष्ट्रिय शक्तिहरूसँग तपाईँको साँठगाँठ गर्दथे र नेपालको राष्ट्रियता कमजोर बनाउनलाई, नेपाली जनतालाई गलत दिशामा दिशानिर्देश गर्नको लागि चाहिँ यी पत्रकारहरू पनि जिम्मेवार छन्। त्यस कारण लाग्छ उनीहरूको हालीमुहालीमाथि चाहिँ रवि लामिछानेले धावा बोल्या हुनाले यो सबै मिलेर चाहिँ रवि लामिछानेलाई चाहिँ अब यो कमजोर भएको बेलामा चाहिँ यही हो मौका भनेर त्यो मौकाको चाहिँ अवसरको चाहिँ फाइदा लिने हिसाब किताबमा यो लाइन लागेकाहरू हुन सक्लान्।
ओके, तपाईँले भन्दाखेरि अर्को केसमा पनि अर्को कुराकानी गरौँ। जसरी बालेन शाहले केही समय अगाडि चाहिँ एउटा स्ट्याटस हालेका थिए जो चाहिँ गिरिबन्धु काण्ड 10,000 करोडको जुन स्ट्याटस हालेका थिए, त्यो स्ट्याटसदेखि यति बेला चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली निकै तर्सिएको देखियो। खास यो गिरिबन्धु भन्दा बित्तिकै केपी ओली तर्सिनुपर्ने कारण चाहिँ के छ?
त बदमासी नै छ नि त। गिरिबन्धुको हकमा त तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार भन्छ कि क्याबिनेटबाटै नीतिगत भ्रष्टाचार भयो नि त। नेपाल हेर्नुहोस्, हिजो राजा महेन्द्रले भूमि सुधार लागू गर्दाखेरि 20 बिघा जग्गाभन्दा बढी राख्ने पाउने अवस्था थिएन, 20-25 बिघाभन्दा। त्यो अवस्थामा चाहिँ कृषकहरूले विशेष प्रकारको खेती गर्नलाई, बुझ्नु भएन, उनीहरूले कम्पनीको नाममा चाहिँ जग्गा राख्थे र उनीहरू त्यसरी चाहिँ तपाईँको चाहिँ हदबन्दीबाट बचेका थिए, बुझ्नु भएन। देशमा उद्योग धन्दाको लागि यो अन्तर्राष्ट्रिय एउटा ऊ पनि हो, एउटा चाहिँ तपाईँको चाहिँ त्यसरी राख्न पाउँथे कम्पनीको नाममा होइन, आवश्यकता अनुसार राख्न पाउने कुरा थियो। अब त्यसरी राखिरहेको जग्गा जे उद्देश्यको लागि त्यो जग्गा चाहिँ अधिकरण नगरेको हो, हदबन्दीबाट भन्दा बढी राख्न दिएको हो, त्यो उद्देश्य पुरा नभइसकेपछि त त्यो जग्गा त सरकारको हुन्छ। दुनियाँदारीको जग्गा त्यसरी हदबन्दीभन्दा बढी जग्गा त राज्यले लिएको छ नि होइन। त्यस्तो केसमा जुन एउटा चाहिँ दुनियाँदारीले जानेको देखेको केसमा तपाईँको चाहिँ अब विशेष प्रकारले चाहिँ त्यहाँ केपी ओलीले नीतिगत रूपमै त्यो जग्गा चाहिँ गरेको। अझै यहाँ त के छ भन्नु होला भने तपाईँको चाहिँ बैना लिएका अरबौँ रुपियाँहरू बैना लिएका, मासेका, खाएका होइन कुराहरू छन् र 2 वर्षपछि चाहिँ व्यवस्था मिलाउँला फेरि सरकार आएपछि, आफ्नो हातमा तागत आएपछि।
यो गिरिबन्धु काण्डले गर्दा त यति बेला चाहिँ बालेन शाहको त्यो गिरिबन्धुले गर्दा त एमाले एउटा सिङ्गो पार्टी नै बालेन शाहदेखि थुरथुर कामेको देखियो नि त होइन?
त्यो त गल्ती गरेपछि त काप्नु पऱ्यो नि। बालेनको के छ भन्नु होला भने बालेनले आजसम्म भ्रष्टाचारको भो पनि गरेको छैन, एकदमै आफ्नो चरित्र बचाएर राखेको छ।
ओके, तपाईँले भन्दै त न्यु रोडमा फुटपाथ व्यापारीलाई व्यवस्थापन गर्छु भनेर जुन त्यहाँ न्यु रोडमा चाहिँ एक किसिमको आफ्नो कामहरू गरिरहेका थिए, त्यसलाई चाहिँ यो गिरिबन्धु काण्डको स्ट्याटस लेख्दा बित्तिकै ओलीले सडक डिभिजनलाई के आदेश दिएको हो या के हो, त्यहाँ गएर रातारात अथवा दिन दहाडै गएर सम्पूर्ण कर्मचारी लगेर त्यहाँ पिच गरियो किन?
पक्कै हो नि, पक्कै हो। सुन्नुहोस् न, म न्यु रोडको विषयमा अलिकति कुरा गर्छु है। म पनि देश विदेश घुमे मान्छे, बुझ्नु भएन। न्यु रोड जस्तो ठाउँमा उनले चाहिँ जुन किसिमले फुटपाथ विस्तार गर्न खोजेका थिए, त्यो काठमाडौँको तपाईँको विकासको त्यो मूल आधारै थियो। त्यो फुटपाथ चाहिँ विकास गर्दै गर्दै न्यु रोड गेटसम्म लाने, त्यस्तै प्रकारले चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ कतिपय एरियाहरूमा फुटपाथ विस्तार गर्नुपर्ने छ। त्यो सहर विकासको एउटा बेस्ट कुरा हो। त्यो असाध्यै राम्रो काठमाडौँको विकासलाई, सहरीकरणलाई, त्यसलाई चाहिँ एउटा सुन्दर बनाउनको लागि त्यो ज्यादै राम्रो उपाय, ज्यादै राम्रो सुरुवात गर्न लागेका हुन्। त्यो विषयमा तपाईँको उसले काम गर्दा गर्दै उनलाई एक त अवरोध गर्नु होइन, अब त्यो उसको चाहिँ एउटा महानगरभित्रको एउटा अधिकार हो नि। महानगरको जनताले तपाईँको भयानकसँग चाहिँ भोट दिएर चाहिँ बनाएको मेयर पो हो त। त्यो मेयरले राम्रो काम गरिरहेको छ, फेरि एकदमै जिन्याउन, बुझ्नु भएन, गर्नुपर्ने काम गरिरहेको बेलामा त्यसलाई अवरोध गर्ने, उसले बनाएको काममा हस्तक्षेप गर्ने। अनि तपाईँको चाहिँ अब त भन्नुहोस् न, महासेठ त आखिर एमालेबाट कोटाबाट भएको मन्त्री हो नि। ओलीले तपाईँको चाहिँ
ओलीको आदेशमा सरस्वती त्यो काम गरियो।
स्योर छ त्यो कुरा बालेनलाई आयो पनि, ल ल त्यो बालेनलाई तलाउने बेला यही हो, ठोकिदियो भनेर चाहिँ अराएको कुराहरू आएको पनि छन्। यो कुरा चाहिँ तपाईँको अनुमानित कुरा होइन, धेरै ठाउँमा चाहिँ एमाले जग भित्र विरुद्धमै चलेको कुरा हो। त्यस कारण त्यो कुरा भइसकेपछि मलाई विकास गर्न दिएन भनेर चाहिँ बालेनले मुख्य टार्गेट ओलीलाई किन गरेको भन्नु होला भने ऊ चाहिँ त्यहाँको सरदारको रूपमा छ। नेपालमा त पार्टीहरू राजनीतिक पार्टीको रूपमा छैन नि, सरदारको रूपमा छन्, सरगनाको चाहिँ सरदारको रूपमा, बुझ्नु भएन। त्यहाँ उसले के सोच्यो भने यो काम अब अगाडि बढ्नको लागि सरदारमाथि नै अट्याक गर्नुपर्छ, बुझ्नु भएन। र उसले ठिक ठाउँमा अट्याक गरेको छ, नेपाली जनता बालेनको साथमा छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय फुटपाथ व्यापारी भनौँ अथवा फुटपाथको व्यापारीको पक्षमा बालेन शाहले न्यु रोडमा जुन कार्य गरे नि, त्यो कतिपयको लागि राम्रो नभएको पनि भनिरहेका छन् क्या।
हो, नराम्रो भन्ने अनुहारहरू म हेरिरहेको छु, जसलाई चाहिँ तपाईँको चाहिँ पार्किङ गरेर पैसा उठाएर खाइरहेका, नगरपालिकामा नबुझाएका, तपाईँको दुरुपयोग गरेर आएका ती खालका मान्छेहरू छन्। र यो पक्षमा चाहिँ के छ भने बालेन पूर्ण रूपमा ठिक ठाउँमा छ, ठिक योजनामा छन्, ठिक सोचाइमा छन् र यसको अवरोधमा आएका जुन पनि सुकै अनुहारहरू छन् त्यो अनुहारहरू विकास विरोधी, तपाईँको जनता विरोधी र एउटा चाहिँ सरगनाहरूको चाहिँ चलखेल हो। र ओलीले जो के अरे बालेनले जो अट्याक गरेको छ ओलीमाथि, यो अट्याक चाहिँ जबसम्म बालेनको काममा अवरोध पुर्याउँछन् तबसम्म गर्नुपर्छ। त्यसको लागि म राष्ट्रवादी तर्फबाट पनि यो विषयमा बालेनलाई साथ दिन चाहन्छु।
तपाईँले भन्दै गर्दाखेरि जसरी न्यु रोडमा धेरै त्यहाँ आवत जावत गर्ने मानिसहरूले चाहिँ अथवा हिँड्दाखेरि महिला हिंसाका कुराहरू होलान्, त्यहाँ चाहिँ हिँड्दाखेरि एकअर्कामा ठेस लाग्ने कुराहरू होलान्, महिलामाथि अनेक दुर्व्यवहारका कुराहरू, त्यो उजुरी आइसके पछाडि त्यही ठाउँलाई चाहिँ मध्यनजर गरेर त्यहाँ अलिकति बाटो फराकिलो गरेर फुटपाथ व्यापारीहरूको व्यवस्थापन गर्न खोजेका बालेनले त्यहाँ चाहिँ केपी ओलीको गिद्धे नजर लागेकै हो या के हो?
होइन, यस्तो थियो, बालेनसँग चाहिँ केपी ओलीलाई ठुलो डर छ। अब यिनीहरूले रवि लामिछानेको त तपाईँको लागि अब डर भएन। रवि लामिछानेको त धेरै नै गलत कुराहरू देखा परे र यसले अन्ततोगत रविलाई अगाडि बढ्न दिँदैन। रविको जो एउटा लहर थियो त्यो लहर चाहिँ अब यिनलाई समस्या छैन। अब समस्या चाहिँ कहाँ छ भने बालेन खतरामा छ। बालेनले पार्टी खोलिदियो र देशभरि उठाइदियो भने यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू कोही पनि रहनेवाला छैनन्, पत्ता साफ हुन्छ।
पत्ता साफै हुन्छ।
बालेनको विषय किन भन्नुहोला भने बालेनको चाहिँ यिनीहरूले धेरै कोट्याए, बालेनको कहीँ पनि खराबी देखिएन। ठिक छ, अनुभव थिएन होला, एउटा दुईवटा कामहरू काम गर्दाखेरि गल्ती हुन गयो होला, राम्रो काम मतलब अनावश्यक काम पनि हुन गयो होला, तर उसले सच्याउँदै सच्याउँदै पनि लग्यो आफूलाई, एउटा त्यो देखिन्छ, काहीँ पनि छैन। त्यसले गर्दा के छ भने जुन किसिमले यो 20-40 वर्षमा नेपालमा लुट मचियो नि, देशको राजस्व, देशको हरेक तबका माथिदेखि तलसम्म जुन एउटा चाहिँ तपाईँको एकदम भ्रष्टाचारीकरण भयो नि, यसबाट बच्नको लागि चाहिँ एउटा स्वच्छ छवि चाहिँ नेपाली जनताले खोजेकै हो। त्यो स्वच्छ छवि आजको राजनीतिक मैदानमा तपाईँको बालेन प्रष्ट रूपमा देखिन्छ। त्यस कारण बालेन चाहिँ अब भोलि यो चाहिँ खतराको रूपमा छ भनेपछि अब बालेनलाई कसरी चाहिँ माइनस गर्ने त भनेपछि उसलाई कामै गर्न नदिने, अवरोध खडा गर्ने के, बुझ्नु भएन? यिनीहरूको एउटा जुन एउटा सिद्ध्याउने नीति छ नि, त्यो अन्तर्गत चाहिँ उनी लागेको छन्। साथमा काङ्ग्रेस पनि चुप छ, यो कुरामा त काङ्ग्रेस बोल्नु पर्थेन र।
तर काङ्ग्रेसले त अहिले पछिल्लो समय संसददेखि सदनसम्म चाहिँ बालेनको पक्षमा आवाज उठाइरहेको छ नि।
हो, बाध्य
जसरी न्यु रोडमा चाहिँ जसरी बालेनले जे काम गरिरहेका छन् त्यो ठिक छ भनिरहेका छन् नि।
भएर ठिक हो, बाध्य भएर यो कामै ठिक छ। यो काम त सुरुदेखि साथ दिनुपर्ने हो नि। हिजो तपाईँको चाहिँ शेरबहादुरले, गगन थापाहरूले त ओलीसँग वार्ता गरेर, महासेनासँग वार्ता गरेर यो काम नगर भन्नुपर्ने हो नि त। ऊ त ठुलो प्रतिपक्षी हो नि, होइन? तर त्यो नगरेर अहिले बाध्य भएर नेपाली जनताको सेन्टिमेन्ट अब बालेनसँग गयो भनेपछि त्यो सेन्टिमेन्टको फाइदा अलिकति हामीलाई पनि आओस् भन्ने हिसाबले राजनीतिक रूपमा चाहिँ यिनीहरू आएका छन्, होइन?
नेपाली काङ्ग्रेस।
तर के छ भने वास्तविक बालेनको चाहिँ जो एउटा प्रभाव छ नि, त्यो बढोस् भनेर त पक्कै पनि चाहन्नन्, त्यो अवस्था चाहिँ छ।
ओके, तपाईँले भन्दाखेरि जसरी सडक डिभिजन त्यहाँ 81 एक्सनमा उत्रिएर त्यो फुटपाथ व्यापारीको लागि त्यो जुन ठाउँ व्यवस्थापन गरेको थियो त्यहाँ चाहिँ काले पत्र गरिसकेको छ यति बेला चाहिँ। अब बालेन शाहले महानगरले चाहिँ भनिरहेको छ हामी त्यही ठाउँलाई चाहिँ फेरि व्यवस्थित गर्छौँ र फुटपाथ व्यापारीलाई त्यही व्यवस्थापन गर्छौँ भनिरहेको छ। अब त्यो काले पत्रेलाई चाहिँ फेरि बालेन शाहले उल्टीलाई त्यहाँ के हुनसक्छ?
होइन, त्यो बालेनको काम गलत भएको भए पछि हट्ने हो नि। बालेनको काम त तपाईँको अब यो कुरा त इस्यु त सर्वत्र जान्छ नि, यो त राष्ट्रभरि जान्छ, महानगरमा मात्रै सीमित रहँदैन यो कुरा।
पक्कै
यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ कि बालेनले गर्न लागेको कुराहरू चाहिँ जो हिजो ठुल्ठुला सहर छ नि त, यहाँ न्युयोर्क छ, सङ्घाई छ, दिल्ली छ, होइन? हामी पनि तपाईँको कर्नाटक प्लेसको मेन सेन्टरमा जानुहोस् त, कत्रा कत्रा फुटपाथमा पाउनुहुन्छ। तपाईँको चाहिँ न्युयोर्कमा हेर्न जानुहोस्, तपाईँको चाहिँ ठुल्ठुला सिटीहरूमा यो चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने काम, नगरी नहुने काम, गर्नै पर्ने काम भए हुनाले यो कामबाट बालेन पछि हट्ने पनि हट्दैन, हट्न पनि हुन्न र यो काममा बालेनले गर्नै पर्छ र यसको लागि उनलाई जुन स्तरको सहयोग चाहिन्छ त्यो स्तरको हामी राष्ट्रवादीहरू उसलाई चाहिँ यो कामको लागि चाहिँ साथ दिनको लागि एकदमै तयार छौँ। जिउ जान मरी मेटेर सहयोग गर्छौँ। र आज जसरी देशमा चाहिँ राष्ट्रियता कमजोर गर्ने र देशलाई तहस नहस बनाइरहेको अवस्थामा देशभरि एउटा राष्ट्रवादी जमात जो यो सत्ताबाट तपाईँको चाहिँ पीडित प्रताडित भन्छ नि, प्रताडित र नेपाली जनता जो स्वच्छ छ, जो एक रुपियाँ पनि जो 90 भन्दा बढी सङ्ख्यामा हुन्छ कि त्यस्तो जनसङ्ख्या, त्यो जनसङ्ख्या चाहिँ बालेनलाई साथ दिन तयार छ।
ओके, तपाईँले भन्दाखेरि गिरिबन्धु बैनाको जुन काण्ड बालेन शाहले त्यो स्ट्याटस लेखे नि, त्यो स्ट्याटस लेख्न साथ ओलीको सातो भयो र यहाँ चाहिँ शेरबहादुर देउबादेखि प्रचण्डदेखि विभिन्न शीर्ष नेताहरूको भेटघाट छलफल भयो र बालेनलाई अब कसरी जेल हाल्ने भन्ने किसिमको एक किसिमको त्यो त्यहाँ बैठक अथवा तयारी पनि भइरहेको भन्ने कुराहरू आइरहेको छ क्या।
तयारी
यदि बालेन शाहलाई यो केसमा के जेल हाल्न सक्लान्?
हो। यो जेल हाल्नु भनेको मृत्यु बोलाउनु हो। बालेनलाई जेल हाल्नु भनेको आफ्नो मृत्यु बोलाउनु हो।
उल्टी मृत्यु बोलाउनु हो?
यी दलहरूको मृत्यु त्यहीँबाट सुरु हुन्छ, त्यही कदमबाट सुरु हुन्छ, यसमा दुई मत छैन।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
हो त, यसरी जनता अरिङ्गाल जस्तो खनिनेवाला छन्, यसरी खनिन्छन् कि यिनीहरू चाहिँ यिनीहरूको साफ साफ तस नस हुन्छ। यो मैले चेतावनी अहिले नै दिइरहेको छु।
बालेनलाई चलाउनु भनेको सिंहलाई चलाए जस्तै हो।
त्योभन्दा
डेन्जर।
ठुलो आजको दिनमा नेपाली राजनीतिक आकाशमा बालेन जति पपुलर अर्को कुनै पनि नेता छैन र उसले गरेको काम अधिकांश काम राम्रो छ, ठिक ढङ्गले छ, एकदम माटोसँग जोडिएको मान्छे छ। एक रुपियाँ भ्रष्टाचार गरेको छैन, गलत काम गरेको छैन, गलत मनसाय राखेको छैन र उसले चाहिँ एउटा के भन्छ इन्जिनियर पनि भएको नाताले राम्रोसँग अध्ययन गरेर उसको महानगरको जिम्मेवारी एउटा शानदार तरिकाले निभाइरहेको छ र त्यो जिम्मेवारीकोलाई आघात पार्ने गरेर यिनीहरूले अझै तानाबाना बुनेर तपाईँको जेल हाल्ने कोसिस गर्छन् भने मैले आजै यहाँबाट चेतावनी दिन्छु, यिनीहरूको राजनीति समाप्त हुन्छ, यिनीहरू तहस नहस हुन्छन्, यिनीहरू बाँकी नै रहँदैनन्, त्यो अवस्था सिर्जना हुन्छ।
ओके, तपाईँले यो भन्दाखेरि बालेन शाहले बालेन सिटी बनाउनु खोजिरहेको बेला केपी ओलीले बिचमा आएर अवरोध गरेर केपी सिटी बनाउनु खोज्दैछन्।
यो सम्भव छ भने यो?
अनि सम्भवै छैन। त्यो केपी भने त कस्तो भने तपाईँको सुमनाको विषयमा बोलेको कुरा हेर्नुहोस्, धेरै मान्छे हो उनी भनेको तपाईँको अनपढ, बुझ्नु भएन, एउटा तपाईँको चाहिँ के भने एउटा उडनठेलो तरिकाले आउँदा आउँदै एउटा चाहिँ तपाईँको चाहिँ नेता बन्न पुगेको मान्छे हुन्, बुझ्नु भएन। उनी कुनै पढे लेखेका सुझपूर्ण मान्छे नै होइन, उनी उखान टुक्के भन्छ नि त, एउटा उखान टुक्का गरेर दुनियाँ हँसाएर बसेको मान्छे हो।
तर केपी ओलीका उखान टुक्कालाई त बालेनको एउटा ऱ्यापको एउटा शब्दले नै तहस नहस पारिदियो नि,
एकदम राम्रो कुरा, यो तहस पार्छ। त्यसकारण मैले के भन्छु भनौँला भने अब यो पाप घैला भरिएपछि तपाईँको चाहिँ पाप चाहिँ धुरीबाट कराउँछ भन्छ नि, हो यो धुरीबाट कराएको छ।
धुरीबाट गएर
र म के भन्छु भने बालेनलाई काम गर्न दियोस्। यदि बालेनलाई काम गर्न दिन्न र बालेनसँग टक्राउन आउँछन् भने जो कोही आउँछ त्यो चुरचुर हुन्छ, त्यो चकनाचुर हुन्छ,
तिनीहरू सखा भन्छन्।
यो सखाप हुन्छन्।
ओके, तपाईँले भन्दाखेरि यदि बालेन प्रधानमन्त्री भयो भने त धेरै व्यक्तिहरू जेल जान सक्छन्, अहिलेका यी मन्त्री, सांसद, ठुल्ठुला नेताहरू। तर तीमध्ये पनि एक किसिमले यो हेर्ने भने गिरिबन्धु काण्ड, बैना काण्डमा चाहिँ अहिले केपी ओली र बालेनको एक किसिमको विवाद चलिरहेको छ। यदि बालेन शाह यदि भनौँ न एउटा कुनै पार्टी अथवा खोलेर प्रधानमन्त्री भयो भने चाहिँ मुख्य पात्रको रूपमा मुख्य नायिका बनेर चाहिँ केपी ओलीलाई जेल हाल्न सक्छ या सक्दैन?
भोलि सरकार आयो भने, सरकार आयो भनेदेखि त केपी ओली मात्रै होइन, यदि बालेनको सरकार निर्वाचित भएर आयो भने यो देशका माफियाहरू, यो देशका काला धन्दा गर्नेहरू, यो देशका तपाईँका चाहिँ जनता मारा नेताहरू, यो सबै सखाप हुने अवस्था हुन्छ। यो अहिले देखिएको सिनारी हो।
ओके, यो बालेनको एउटा स्टाटसमा आएको गिरिबन्धु बैना काण्डमा चाहिँ केपी ओलीको यति सातो गयो भने जसरी पशुपतिको जलहरी काण्डको पनि फेरि फाइल पल्टायो भने त झन् तर्सिने भयो।
पशुपतिको जलहरीमा त म त्यति ठुलो देख्दिनँ, अलिअलि त छ होइन, अलिअलि त अब यिनीहरूको जुन ठुल्ठुला अपराधहरूको अगाडि त त्यो केही पनि होइन, बुझ्नु भएन, त्यो अलिअलि घटबड त हुन्छ नै। त्यसमा पनि तपाईँको चाहिँ त्योभन्दा पनि यो जुन गिरिबन्धु टी सेट छ यो ठुलो स्क्यान्डल हो। यो भयो तपाईँको चाहिँ यो ललिता निवास भयो होइन, त्यसपछि वाइट बडीहरू भए, ओम्नी, धमिजा तपाईँका चाहिँ होइन, अब सुरुदेखि छ नि लाउडा, चाइनिज ऊ होइन, यहाँ धेरै ठुल्ठुलो अपराधहरू लुकेर बसेको छ।
व्हाइट बडी, ओम्नी।
र त्यसको लागि बालेन जस्तो स्वतन्त्र, स्वच्छ र निष्कलङ्क र एउटा चाहिँ तपाईँको चाहिँ बहादुर नेता अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले बालेन शाहलाई धेरै व्यक्तिहरूले साथ सपोर्ट दिइरहेका छन्, यो देशका एकमात्र सपुत स्वच्छ छोरा भनेर चिनिएका छन्, तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ बालेनलाई?
एकदम राम्रो। बालेनलाई त मैले सुरुदेखि नै, किनभने इन्जिनियर मान्छे, युवा, मैले यो काठमाडौँमा चाहिँ मैले उनलाई सुरुमा आउनमा ठुलो मद्दत गरेको छु। मैले मेरो तपाईँको म महाराजगञ्जतिर बस्छु 3 नम्बर वडामा, उनलाई मत त्यस वडाको मत दिलाउनको लागि त्यहाँ लहर चलाउनको लागि मेरो ठुलो भूमिका थियो, बुझ्नु भएन। र उनलाई मैले पटक पटक निर्वाचन ताका पनि र अहिलेसम्म उनलाई मैले चाहिँ, हुन त मैले हेर्नुहोस् आजसम्म उनलाई भेट्न गएको छैन, तर म बाहिर बसेर उनलाई सधैँ साथ दिएको छु। र उनले आजसम्म तपाईँको यत्रो लामो पिरियड, एक वर्षभन्दा पनि बढी भइसक्यो नि होइन, यो पिरियडमा उनको एउटा पनि तपाईँको चरित्र सम्बन्धी प्रश्न उठेको छैन। र त्यत्तिको मान्छे आज नेपालको लागि एउटा चाहिँ सौभाग्यको कुरा हो। र उनी एउटा निर्वाचित महानगरको एउटा देशको केन्द्रको प्रतिनिधि भावनाले उनीप्रति नेपाली जनताको चाहिँ दृष्टिकोण परेको छ र एउटा भरोसाको उनले चाहिँ क्रमशः एउटा आशा र भरोसाको केन्द्रको रूपमा आफूलाई अगाडि बढाइरहेका छन्। र शेखरजङ रायमाझीले उनलाई सधैँ साथ दिन्छ र त्यो चाहिँ देश हितमा हुन्छ भन्ने मलाई लाग्दछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि गिरिबन्धु काण्डमा चाहिँ बालेन शाहले लेखेको स्ट्याटसले केपी ओलीको एक किसिमको भनौँ न जिन्दगीमाथि नाङ्गो नाच देखायो नि।
त्यो मात्रै होइन, केपी ओलीको धेरै बदमासी छ होइन। यो चाहिँ तपाईँको यसमा चाहिँ अट्याक गरे उनले। के थियो भन्नुहोला भने अहिले अवस्था यिनीहरूको चाहिँ के छ भन्नुहोला भने अहिले तपाईँको चाहिँ राज्य सत्तासँग यो संविधान, यो शासनतन्त्र, यो व्यवस्था, यो प्रणालीसँग चाहिँ जनताहरू निराश भएको छन्। किनभने नेपाली जनताको चाहिँ राजस्व, रेभेन्यू, नेपाल राष्ट्रको रेभेन्यूभन्दा ठुलो खर्च हुने यस किसिमको तन्त्रहरू चाहिँ सामान्यभन्दा सामान्य मान्छेले पनि यो गलत हो, यो देश अनुकूल छैन भनेर बुझ्दछन्। आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा तपाईँ कुनै पनि तपाईँको कोण आयामबाट तपाईँ हेर्नुहोस्, यो व्यवस्था ठिक छैन।
योगेश भट्टराईले भनेका थिए संसदमा जुन न्यु रोडको त्यो भनौँ सडक डिभिजन र न्यु रोडकोमा जुन किसिमको त्यो एक किसिमको आक्रोश व्यक्त गरेको थियो, त्यो सँगसँगै सदनमा उनले बोलेका थिए हाम्रा श्रद्धेय अध्यक्षमाथि यति ठुलो आरोप लगाउने बालेन शाहको पत्ता साफ हुन्छ भनेर जुन अभिव्यक्ति दिए, त्यो सँगसँगै उनले बालेन शाहलाई चाहिँ आफ्ना अध्यक्ष केपी ओलीले चाहिँ चुनावमा उठ्दाखेरि तबला उपहार दिएको भनेर जुन किसिमको अभिव्यक्ति दिए नि त्यहाँ, त्यसले चाहिँ के सङ्केत गर्छ खास?
होइन। अब योगेशको के कुरा गर्ने है, योगेश आफै त्यो जो पर्यटन मन्त्री हुँदाखेरि तपाईँको नारायणहिटीको चाहिँ तपाईँको चाहिँ नेपाल ट्रस्टबाट कौडीको भाउमा तपाईँका चाहिँ भाडामा लाउने होइन मौका पाए कि तपाईँको चाहिँ दुर्गन्धित सिनो गना जस्तो गनाएर चाहिँ बसेको मान्छे योगेश होइन।
योगेश भट्टराई
त्यो हिजोको योगेश होइन नि, विद्यार्थीकालको योगेश होइन नि, अब भनेको यो देशको सिनो जस्तो गनाएको योगेश। यी नेताहरू त्यो अवस्था छन्। त्यस कारण उनको मूल नेतालाई चाहिँ अट्याक गरेपछि यिनीहरू चाहिँ अब हाम्रो साम्राज्यमाथि चाहिँ अब प्रहार हुने भयो भनेपछि त्यसबाट कसरी बचाउने भनेर आएको मात्रै हुन्।
एक किसिमको हेर्ने भने अरिङ्गलले झम्टे चाहिँ आक्रोश भएर आउँछन् त के हो खासमा यो?
कुनै सत्व छैन, त्यसको कुनै दम छैन। जतिसुकै यिनको गुडविल छ नि समाप्त भइसक्यो। अब बालेनको प्रभावको अगाडि यिनीहरूको कुनै पनि तपाईँको चाहिँ अस्त्र शस्त्र तरिका के पनि चल्नेवाला छैन।
तर सिङ्गो एमाले एकैचोटि अट्याक गर्दा पनि तर बालेन त डगमगाएका छैनन्, अलिकति पनि हचकचिएका छैनन्।
डगमगाउँदैन, किन डगमगाउँदैन? जनता साथ छ नि। सुन्न, सत्य डर्दैन नि, सत्य कहिले डराउँदैन। जब उसले गरेको काम ठिक छ र ऊ ठिक ठाउँमा छ र चरित्र बचाएर बसेको छ भने कुनै पनि आँधी हुरी यस्ता जेसुकै आओस् न, त्यो ऊ चाहिँ त्यसलाई चाहिँ त्योसँग तपाईँको चाहिँ पौठी खेल्न चाहिँ ऊ तयार छ, सक्छ र नेपाली जनताको साथ पाउँछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि बालेन शाहले यदि भनौँ न स्वच्छ मनस्थितिले अथवा कुनै पनि केसमा चाहिँ नडगमगाई अथवा भ्रष्टाचार नगरेको अथवा अहिले स्वतन्त्र उम्मेदवार भनौँ अथवा नेता भनेर चिनिएका छन्, जसले उनले यसरी एकपछि अर्को गर्दै विभिन्न शीर्ष नेताहरूमाथि यति किसिमका ठुल्ठुला किसिमका आरोपका स्ट्याटसहरू लेख्नु, यसले चाहिँ उनको ज्यानमाथि चाहिँ कतिको खतरा छ?
त्योसम्म यिनीहरूले चाहिँ सोच्या हुन सक्छन् होइन, किन भन्नुला भने यिनीहरू त माफिया न हो होइन, किनभने यिनीहरूको धेरै ठुलो बदमासीहरू छ। तर के देख्छु म भन्नुला भने जब मान्छे स्वच्छ हुन्छ नि, तपाईँको एउटा पवित्र हुन्छ नि, त्यो बेलामा उसलाई धेरै कुराले साथ दिया हुन्छ, भगवान्ले पनि साथ दिन्छ, मलाई त्यो विश्वास छ कि। त्यसकारण चाहिँ यदि बालेनमाथि कुनै पनि खालको प्रहार भयो भने त्यसको विरुद्धमा एउटा ठुलो जनमत छ र यिनीहरू सखाप हुन्छ, मैले अघि नै पनि भनिसकेँ। र यिनीहरूले अब हदैसम्मको चाहिँ कोसिस गर्छन्। किन भनौँला भने नेपालको राजनीति यति विकृत थियो तलदेखि माथिसम्म। यहाँ तपाईँको नेता भनेपछि राजनीति गर्ने मान्छे भनेपछि भ्रष्टाचार नगर्ने त मान्छे हुन्छ र?
पक्कै पनि।
कुर्सीमा गएपछि भ्रष्टाचार गर्नै पर्ने, भ्रष्टाचार नगरेको त मान्छे हुन्छ र भनेको एउटा चाहिँ अचम्मको चाहिँ अवस्थामा महानगरको चाहिँ मेयर जस्तो एउटा मन्त्री सरको पद हो त्यो, त्यस्तो ठुलो कुर्सीमा बसेर पनि जुन किसिमको प्रलोभन नगरिकन जुन किसिमले उसले आफूलाई चाहिँ अगाडि बढाइरहेका छन्, यसको प्रभाव चाहिँ भयानक रूपमा अगाडि बढिसकेको छ, निकै ठुलो विस्तार भएको छ। देशको हरेक कुनामा आज बालेनको कुरा हुन्छ, देशको हरेक गाउँमा, हरेक टोलमा, हरेक चिया दोकानमा, हरेक ठाउँमा आज बालेनको कुरा हुन्छ र बालेनको पक्षमा अदृश्य रूपमा एउटा ठुलो जनमत तयार भइसकेको छैन र त्यो भइसकेको छ। र त्यो जनमत अब यो लडाइँमा यदि लडाइँ लड्न आउँछन् भने त्यो जनमत प्रकट भएर आउँछ।
ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ बालेनलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब बालेनलाई चाहिँ मैले सन्देश के दिन्छु भन्नुहोला भने अब उनी चुनाव लडेको सुरुवातदेखि नै मैले साथ दिएको हो होइन, र उनले बेला बेलामा गरेका चाहिँ केही अनाडी कामहरू, केही अनुभवहीन कामहरूमा मैले तपाईँको चाहिँ सोझे यो काम चाहिँ यस्तो प्रकार काम गर्नु हुँदैन भनेर सुझाव पनि दिएको छु।
सुझाव सल्लाह दिनुभएको छ।
र अलिकता काम गर्दाखेरि अलिक अनुभवी मान्छेहरूको सल्लाह लिएर काम गर्नुपर्छ र काम गर्दाखेरि चाहिँ ठिक छ, यस्ता गलत कुराहरूमा चाहिँ निडर भएर सिंह जस्तै भएर अगाडि बढ्नुपर्छ। यो कुरामा कुनै काहीँ पनि कैफियत छैन। र भोलि पनि अलिकता चाहिँ तपाईँको चाहिँ बालापन अथवा अलिकता चाहिँ अल्लारे काम नहोस्, राम्रोसँग सुझबुझ गरेर काम गऱ्यौँ भने नेपाल आमाको लागि एउटा राम्रो सपुतको रूपमा अगाडि बढेका छन् र यो व्यक्ति अगाडि बढ्यो भने यो देश बन्छ भन्ने कुरामा मलाई विश्वास छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धन्यवाद।